भारतीय सेनाको बारुदी सुरुङ विस्फोटमा परी काश्मीर कब्जा गरेर बसेका यति धेरै भारतीय सैनिकको मृत्यु। सैनिक बलको भरमा अरूको देश कब्जा गर्ने भारतलाई लाग्यो अहिलेसम्मकै निकै ठूलो धक्का। काठमाडौँबाट एक चिनिया नागरिक अपहरण गरेर भारततर्फ लैजाँदै गर्दा 4 भारतीय नागरिक नेपाल प्रहरीको फन्डामा परी उनीहरूलाई गरियो भाँटे कारबाही। पाकिस्तानमा सेनाको गोली लागेर 8 जना आतंकवादीको मृत्यु। सरकारी सेना सबै आतंकवादी नष्ट गर्न लागि परेको पाकिस्तानको दाबी। नेपाली युवा विपिन जोशीको रिहाईका लागि पहल गर्न भन्दै परराष्ट्र मन्त्री राणाले गरिन् कतार र इजरायली विदेश मन्त्रीलाई फोन। इजरायल र कतारका विदेश मन्त्रीको यस्तो जवाफ। इजरायल र हमास युद्ध विरामको संघारमा पुगे। रुस युक्रेन युद्धमा परी एक भारतीय नागरिकको मृत्यु। मृतकको शवलाई भारत ल्याउने तयारी भइरहेको भारतीय विदेश मन्त्रालयद्वारा जानकारी। र निलम्बित दक्षिण कोरियाली राष्ट्रपतिलाई फेरि गरियो पक्राउको प्रयास। दक्षिण अफ्रिकामा यति धेरै मानिसको सुनखानीभित्र भयो मृत्यु। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भारतको नियन्त्रणमा रहेको काश्मिरमा मंगलबार भएको बारुदी सुरुङ विस्फोटमा कम्तीमा 6 जना भारतीय सेनाको मृत्यु भएको बताइएको छ। काश्मीरको राजधानी श्रीनगर सहरबाट करिब 222 किलोमिटर दक्षिण पश्चिममा रहेको राजौरी जिल्लाको नौसेरा क्षेत्रको खम्बा पोर्ट क्षेत्र नजिक विस्फोट भएको थियो। एकजना सिपाहीका अनुसार गल्तीले बारुदी सुरुङमा विस्फोट भयो। स्थानीय समाचार सङ्कलन एजेन्सीले जनाएको छ। घाइतेहरूलाई अस्पताल लगिएको छ। काश्मिरमा मंगलबार भएको बारुदी सुरुङ विस्फोटमा भारतका कम्तीमा 6 सैनिक घाइते भएका हुन्। एक चिनिया नागरिक भारतीयको अपहरणमा परेका छन्। एक चिनिया नागरिक भारतीयको अपहरणमा परेका छन्। भारतीय समूहले ती चिनिया नागरिकलाई काठमाडौँको ठमेलबाट अपहरण गरेर मंगलबार साँझ भारत लैजान लागेको खुलेको छ। अपहरणको सूचना उपत्यका अपराध अनुसन्धानको टोलीले प्राप्त गरेपछि चिनिया नागरिकको उद्धारका लागि काठमाडौँबाट हेटौडा पुगेको छ। प्रहरी स्रोतका अनुसार हेटौडाको जंगलबाट टोलीले 4 भारतीय नागरिकलाई नियन्त्रणमा लिएको छ। चिनिया नागरिक भने भागेर जंगलतिर पसेको प्रहरीले जनाएको छ। पाकिस्तानको सुरक्षा बलले देशको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा दुई अलग अलग सैन्य कारबाहीमा 8 आतंककारीलाई मारेको छ। इन्टर सर्भिसेस पब्लिक रिलेसन ISPRले मंगलबार जारी गरेको विज्ञप्ति अनुसार पाकिस्तानी सेनाले आइतबार राति खुफियामा आधारित अपरेसनहरू सञ्चालन गरेको थियो। पहिलो अपरेसनमा सुरक्षा बलले ट्याङ्क जिल्लामा आतंककारीहरूको उपस्थितिको बारेमा गुप्तचर सूचनाको आधारमा आक्रमण सुरु गरेको थियो। अपरेसनको क्रममा हाम्रा सेनाहरूले प्रभावकारी रूपमा आतंककारीहरूको स्थानमा संलग्न भए, जसको परिणामस्वरूप 6 जना आतंककारीहरूलाई मारिएको थियो, ISPRले विज्ञप्तिमा भनेको छ। खैबरको तिहार उपत्यका क्षेत्रमा सुरक्षा बलहरूसँगको भिडन्तमा 2 थप आतंककारी मारिएका छन्। बाँकी आतंककारी पत्ता लगाउन र हटाउन दुवै क्षेत्रमा अपरेसनहरू भइरहेका छन्। ISPRले देशभर आतंकवादको खतरा हटाउन आफ्नो प्रयास जारी राख्न सेनाको सङ्कल्पलाई पुनः पुष्टि गरेको छ। पाकिस्तानका सुरक्षा बलहरू शान्ति र स्थायित्वको लागि सबै खतराहरू हटाउन आफ्नो मिसनमा अडिग रहेको विज्ञप्तिमा भनिएको छ। हमास समूहको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको रिहाईका लागि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले मंगलबार साँझ इजरायलका विदेश मन्त्री गडियन सारसँग पनि फोनवार्ता गरेकी छन्। हमासले आफ्नो नियन्त्रणमा रहेका मध्ये केहीलाई मुक्त गर्न लागेको समाचार आएपछि परराष्ट्र मन्त्री डाक्टर राणाले विपिनको रिहाईका लागि पहल गरिदिन विदेश मन्त्री सार मार्फत इजरायल सरकारसँग आग्रह गरेकी हुन्। फोन वार्तामा मन्त्री डाक्टर राणाले इजरायल सरकारले विपिन सहित सबै बन्दीका पक्षमा निर्वाह गरिरहेको भूमिकाको लागि धन्यवाद दिँदै नेपाली युवा विपिनलाई हमासको नियन्त्रणबाट मुक्त गराउन पहल गर्नको लागि विशेष आग्रह गरेकी थिइन्। त्यो अवसरमा मन्त्री राणाले विपिनको सकुशल रिहाईका लागि इजरायल सरकारले अधिकतम प्रयास गरिरहेको जानकारी मन्त्री डाक्टर राणालाई गराएका थिए। साथै विदेश मन्त्री सारले हिजो बिहानै परराष्ट्र मन्त्री डाक्टर राणाले कतारका मन्त्रीसँग कुराकानी गरेकोमा खुसी व्यक्त गरेका थिए। कतारका मन्त्री हमाससँगको शान्ति वार्ताका लागि प्रमुख वार्ताकार एवं मध्यस्थकर्ता भएकाले उनको भूमिका महत्त्वपूर्ण रहेको इजरायली विदेश मन्त्रीको भनाइरहेको थियो। अमेरिकाको क्यालिफोर्निया राज्यमा पर्ने लस एन्जलसमा भइरहेको विनाशकारी आगलागीबाट प्रभावित सबैलाई शक्ति र स्वास्थ्य लाभको कामना गर्दै नेपाली युवाहरूको एक समूह 100 ग्रुपले काठमाडौँको माइती घरमा दीप प्रज्वलन गरेको छ। उक्त विपत्तिसँग जुझ्ने कुरा निकै चुनौतीपूर्ण बनिरहेको छ। शक्तिशाली आँधीका कारण आगो नियन्त्रण हुनुको साटो झन फैलिँदै गएको छ। एक सातादेखि भइरहेको आगलागीका कारण कम्तीमा 26 जनाको मृत्यु भएको छ। दर्जनौंको अवस्था अज्ञात रहेको छ। 92,000 भन्दा बढी प्रभावित बासिन्दा उद्धारको अपेक्षामा रहेका छन्। विपत्तिको यो घडीमा सबैलाई सङ्कटसँग जुझ्न र स्वास्थ्य लाभ गर्न शक्ति प्रदान गरोस् भनेर दीप प्रज्वलन गरिएको आयोजकले बताएको छ। मंगलबार साँझ माइतीघर मण्डलामा दीप प्रज्वलन गरी युवाहरूले नेपाली जनता अमेरिकाको साथमा रहेको सन्देश दिएका छन्। 100 ग्रुप नामक संस्थाको आयोजनामा भएको दीप प्रज्वलनमा सहभागी एक युवा बब्लु गुप्ताले आर्थिक रूपमा अमेरिकालाई सहयोग गर्न नसके पनि मानवताको नाताले सहानुभूति दर्शाएको बताएका छन्। हामी तपाईहरूको साथमा रहेका छौँ भन्नको लागि कार्यक्रम आयोजना गरिएको उनको भनाइरहेको छ। युवाहरूको एक समूहले बनाएको 100 ग्रुप मानवीय सहायताका लागि चर्चित रहेको छ। कोरोना संक्रमणका कारण लकडाउन भएका बेला उक्त समूहले कैयौँ दिनसम्म बेरोजगार मजदुर तथा असहायलाई रत्न पार्कमा खाना खुवाएको थियो। रुस युक्रेन युद्धमा एक भारतीयको मृत्यु भएको छ। भारतीय विदेश मन्त्रालयले रुसमा एक भारतीय नागरिकको मृत्यु सम्बन्धमा विज्ञप्ति जारी गरेर पुष्टि गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले मंगलबार विज्ञप्तिमा भने, हामीलाई एक भारतीय नागरिकको दुर्भाग्यपूर्ण मृत्युको बारेमा जानकारी प्राप्त भएको छ। उनी केरलाका बासिन्दा हुन्। उनलाई सम्भवतः रसियन आर्मीमा सेवा गर्न भर्ती गरिएको हुन सक्दछ। केरलाका अर्का एक व्यक्तिलाई पनि त्यस्तै गरी भर्ना गरिएको थियो। उनी घाइते छन् र मस्को अस्पतालमा उपचार भइरहेको छ। रसियन आर्मीमा लडिरहेका भारतीय नागरिकहरूको बारेमा थप भनिएको छ, हामीले रुसी अधिकारीहरूसँग बैठक गरेका छौँ र रसियन आर्मीमा काम गर्ने भारतीयहरूलाई सकेसम्म चाँडो रिहा गर्नुपर्छ भनी माग गरेका छौँ। उनको शव भारत ल्याउने प्रयास भइरहेको बताइएको छ। मन्त्रालयले भनेको छ, मस्कोमा रहेको हाम्रो दूतावास उनीहरूको परिवारसँग सम्पर्कमा रहेको छ र सबै सम्भावित सहयोग प्रदान गरिएको छ। हामी रसियन अधिकारीहरूसँग मिलेर पार्थिव शरीरलाई चाँडोभन्दा चाँडो भारत ल्याउन काम गरिरहेका छौँ। हामीले घाइते व्यक्तिलाई पठाउने प्रयास पनि सुरु गरेका छौँ। मन्त्रालयले यो विषयलाई मस्कोमा रहेको रसियन अधिकारीहरू र नयाँ दिल्लीमा रहेको रुसी दूतावास समक्ष जोरदार रूपमा उठाएको छ। रणधीर जयसवालले आफूहरूले बाँकी रहेका भारतीय नागरिकहरूलाई चाँडै भारत फिर्ता पठाउने आफ्नो माग पनि दोहोऱ्याएका जनाएका छन्। हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि परराष्ट्र मन्त्रालयले कूटनीतिक पहल थालेको छ। हमास समूहले आफ्नो नियन्त्रणमा रहेका मध्ये केहीलाई अपहरण मुक्त गर्न लागेको भन्ने समाचार आएपछि परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले हमाससँग सम्पर्कमा रहेका र युद्ध विरामका लागि मध्यस्थता गरिरहेका देशहरूलाई विपिनको रिहाईका लागि थप पहल गरिदिन तीव्रता दिएकी हुन्। इजरायल हमास लडाईँको 14 महिनापछि गाजामा युद्धविराम हुने लगभग निश्चित भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। युद्धविराम गर्ने सहमतिका लागि इजरायल र हमास दुवै पक्ष सहमति नजिकै पुगेका छन्। गाजामा युद्धविरामको पहल गरिरहेका दुवैतर्फका मध्यस्थकर्ताहरू मंगलबार राति कतारको दोहामा अन्तिम वार्ताका लागि भेट गरेका छन्। मध्यस्थकर्ताले सोमबार इजरायल र हमासलाई सम्झौताको अन्तिम मस्यौदा बुझाइसकेका छन्। यसलाई इजरायल गाजा युद्धविरामको ब्रेक थ्रु पनि भनिएको छ। मध्यरातमा भएको ब्रेक थ्रुमा हमास, इजरायल, अमेरिकी राष्ट्रपति जो बाइडेन लगायत अन्य छिमेकी देशहरूका प्रतिनिधिहरू भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले कतारमा हुन लागेको मध्यस्थकर्ताको वार्ताका विषयमा सोमबार एक कार्यक्रममा भनेका थिए, यो सम्झौताले बन्धकहरूलाई मुक्त गर्नेछ र लडाईँ रोक्नेछ। यसले इजरायललाई सुरक्षा प्रदान गर्न र हमासले सुरु गरेको युद्धमा पीडित भएका प्यालेस्टाइनीहरूलाई मानवीय सहायता पुर्याउन सहज हुनेछ। गत अक्टोबर 7मा हमासले इजरायलमा आक्रमण गरे यता इजरायलले गाजामा लगातार हमास लक्षित आक्रमण गरिरहेको छ। त्यतिबेला इजरायलमा 1200 जना मारिएका थिए। मारिनेमा 10 जना नेपाली समेत रहेका थिए। हमासले 240 जनालाई बन्धक बनाएको बताइरहेको छ। त्यसमा नेपालका विपिन जोशी पनि रहेका छन्। मन्त्री राणाले मंगलबार बिहान कतारका विदेश राज्य मन्त्री डाक्टर मोहम्मद बिन अब्दुल्लाजिज अल खुलाइफीसँग फोन वार्ता गरेकी छन्। मन्त्री डाक्टर खुलाइफी कतार सरकारका तर्फबाट हमाससँगको शान्ति वार्ताका लागि प्रमुख वार्ताकार एवं मध्यस्थकर्ता हुन्।
मन्त्री राणाले कतारका मन्त्री खुलाइफीसँगको फोन वार्तामा हमासले आफ्नो नियन्त्रणमा रहेका मध्ये केही बन्धकलाई अपहरण मुक्त गर्न लागेको समाचार आएकाले विपिनको रिहाईका लागि विशेष पहल गरिदिन आग्रह गरेकी हुन्। मन्त्री राणाले कतार नेपालको सदैव हितैषी मित्र राष्ट्र रहेको प्रसङ्ग उल्लेख गर्दै कतारले हमाससँगको सम्पर्कमा रहेर शान्ति वार्ताका लागि युद्धविराम गराउन विशेष पहल गरिरहेकाले विपिनको रिहाईका लागि विशेष पहल गरिदिन अपिल गरेकी हुन्। त्यस क्रममा कतारका मन्त्री खुलाइफीले हमासहरूलाई युद्धविराममा ल्याउने विषय सकारात्मक रूपमा अघि बढिरहेको र हमासको अपहरणमा रहेकाहरूको मुक्तिका लागि कतारले पहल गरिरहेको जानकारी गराएका थिए। खुलाइफीले विपिनको रिहाईका लागि अपिल गर्ने विषय आफूहरूले प्राथमिकतामा राखेको बताउँदै सकेसम्म पहिलो चरणमै र त्यो सम्भव नभएमा बाँकीको रिहाईका क्रममा विपिन अपहरण मुक्त हुने विश्वास दिलाएका थिए। यसअघि मन्त्री राणाले इजिप्ट सरकारलाई पनि विपिनको रिहाईमा सहयोग गरिदिन आग्रह गरेकी थिइन्। इजिप्ट सरकार पनि हमासको सम्पर्कमा रहेर युद्ध विरामका लागि पहल गरिरहेको छ। गत साता परराष्ट्र मन्त्री राणाले इजिप्ट र कतारका राजदूत मार्फत दुवै देशसँग विपिनको रिहाईका लागि विशेष पहल गरिदिन आग्रह गरेकी थिइन्। यसअघि उनले गत साता नै नेपालका लागि इजरायली राजदूत सामुलिक एरी बास मार्फत इजरायल सरकारसँग पनि सो आग्रह गरेकी थिइन्। दक्षिण कोरियामा महाअभियोग लगाइएका राष्ट्रपति युन सुक योललाई पक्राउ गर्न अनुसन्धानकर्ताहरूले फेरि प्रयास गरिरहेका छन्। अदालतले राष्ट्रपति योल विरुद्धको अघिल्लो पक्राउ पुर्जीको म्याद थप गरेपछि उनीहरूले पक्राउ गर्न फेरि प्रयास गरिरहेका बीबीसीले जनाएको छ। गएको डिसेम्बरमा सैनिक शासन लगाउने मार्शल ल लागू गर्ने आपतकालीन प्रयासपछि विद्रोहको आरोपमा उनीमाथि महाअभियोग लगाइएकाले अनुसन्धान भइरहेको छ। अनुसन्धानको क्रममा योललाई पक्राउ गर्न यसअघिको पहिलो प्रयास असफल भएपछि दोस्रो पटक तयारी भएको हो। पहिलो प्रयासमा योलको समर्थकले अवरोध गरेका थिए। अहिले पनि दक्षिण कोरियाका अधिकारीहरू योलको निवासमा उनलाई पक्राउ गर्न भन्दै पुगेपछि ठूलो सङ्ख्यामा उनका समर्थक र आलोचक दुवै जम्मा भएका छन्। झन्डै 1000 जना प्रहरी अधिकारीहरू पनि तैनाथ गरिएको खबरमा उल्लेख रहेको छ। केही प्रदर्शनकारी र प्रहरीबीच बिहानै झडप समेत भएको छ। पक्राउमा अवरोध हटाउन पहिला योलका सुरक्षा महाशाखाका प्रमुखलाई पक्राउ गर्न प्रहरीले प्रयास गरिरहेको छ। यसैबीच राष्ट्रपति योलको महाअभियोग प्रस्तावमा संसदमा हिजोदेखि छलफल सुरु भएको छ। यो छलफलले उनलाई पदबाट हटाउने वा नहटाउने निष्कर्ष दिनेछ। तर उनको अनुपस्थितिका कारण 4 मिनेटमा हिजोको छलफल सकिएको थियो। उनको तर्फबाट वकिलले मात्र बोलेका थिए। दक्षिण अफ्रिकाको सुन खानीमा फँसेका 100 जना भन्दा बढी कामदारको मृत्यु भएको छ। अल जजिराको रिपोर्ट अनुसार खानीमा 2 महिनादेखि 400 भन्दा बढी कामदार फँसेका थिए। उनीहरू सबै अवैध रूपमा सुन उत्खनन गर्न खानीमा प्रवेश गरेका थिए। उद्धार कार्यका लागि विशेष खानी उद्धार टोली घटनास्थलमा पठाइएको जनाइएको छ। प्रतिवेदन अनुसार कामदारहरूले भोक र तिर्खाका कारण ज्यान गुमाएका हुन्। अहिलेसम्म 13 वटा शव बाहिर निकालिएको छ। धेरै मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको छ। उद्धार गरिएका कामदारहरूसँग 2 भिडियोहरू भएको सेलफोन फेला परेको छ। यी भिडियोहरूमा दर्जनौं शवहरू पोलिथिनमा बेरिएको देखिन्छ। प्रहरीले खानीमा जाने डोरी हटाएको थियो। खानीमा काम गर्ने कामदारहरूसँग सम्बन्धित सामाजिक संस्था Mining Affected Communities United in Action MACUA का अनुसार प्रहरीले गत वर्ष नोभेम्बरमा अवैध खानी विरुद्ध कारबाही सुरु गरेको थियो। प्रहरीले यो खानीलाई सिल गर्ने प्रयास गरेको थियो। यसका लागि कामदारहरूलाई बाहिर निस्कन भनियो। पक्राउ पर्ने डरले कामदारहरूले खानीबाट बाहिर निस्कन अस्वीकार गरे। यसपछि यी कामदारहरू खानीमा फसे। MACUA का अनुसार कामदारहरूले विरोध गरेपछि प्रहरीले खानीमा प्रवेश गर्न र बाहिर निस्कन प्रयोग गरिने डोरीहरू हटाएको थियो। यसपछि कामदारहरू खानीमा फसेका थिए। दक्षिण अफ्रिकी पत्रिका सन्डे टाइम्सका अनुसार उद्धार टोलीले एउटा पिंजडा तयार पारेको छ, जसमा खानीमा 3 किलोमिटर तल झारिएको छ। यस पिंजडाको मद्दतले बाँचेकाहरूलाई पहिले बाहिर निकालिँदैछ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।